मेहनत त मैले पुर्ण बहादुरको भन्दा पुजार सार्कीमा धेरै गराएको थिएँ, किनभने 1.5 वर्षको ग्याप पछाडि फिल्म गरिरहेको थिएँ। त्यसको लागि मैले थिएटर जोइन गरेर कति मेहनत गरेर पुजार सार्की फिल्म गराएको क्या खासमा चाहिँ। अनि अब त्यो टाइममा त्योले भएको भएर पनि हुनसक्छ, तर मेहनत त मैले पुजार सार्कीमा अझ बढी गराएको थिएँ। एउटा कलाकार भइसके पछाडि चाहिँ तपाईँको जतिवटा प्रोजेक्ट गऱ्यो त्यतिवटा प्रोजेक्टमा चाहिँ सिक्दै जाने हो क्या, लर्निङ फेस हो नि त हाम्रो भनेको त। अनि हरेक प्रोजेक्टबाट कति कुराहरू लर्न गरिन्छ कि, धेरै कुराहरू सिकिन्छ। जस्तो म यो प्रोजेक्ट गरेर अर्को प्रोजेक्ट जोइन हुन्छु भने पनि त्यहाँ डिरेक्टरबाट मैले अझै कुराहरू सिक्न पाउँछु।
जानुभयो र पुर्ण बहादुरको सारङ्गीको कुरा आइरहेछ भनेर भन्नुभयो होइन, त्यसले अझ बढी तपाईँको नाममा अझ बढी हुन्छ नि, नाम धेरै माथि पुग्नलाई मद्दत गरेको फिल हुन्छ।
ए हो, हजुर, हजुर हो, एकदमै एकदमै। त्यो क्यारेक्टरले त मलाई मेरो म एज के अरे म अन्जना बराईली भनेर चिनाउनलाई, अनि मेरो काम अझ मेन त मेरो काम, मैले गरेको क्यारेक्टर त्यो चिनाउनलाई, फलाना मान्छे हो भनेर चिनाउनलाई त एकदमै मद्दत।
विशेष गरी स्टारहरूसँग पनि काम गरिरहनु भएको छ, पुजार सार्कीले पनि त्यति नाम दिएन जति पुर्ण बहादुरको सारङ्गीले दिएको हो, होइन?
हजुर हजुर हो, त्यस्तो होइन, यस्तो हो, जस्तो काम गर्दै जाँदा कुन प्रोजेक्ट चाहिँ त्यो एकदमै लाउडली चाहिँ अडियन्ससम्म पुग्छ भन्ने कुरा हो होइन।
तपाईँलाई सोधेको मैले।
पुजार सार्की पनि राम्रो भएको थियो, त्यो बेलामा हाम्रो सँगसँगै अर्को पनि फिल्म थियो, त्यो भएको भएको कारणले पनि होला सायद खासमा चाहिँ। अनि अब त्यो टाइममा त्योले भएको भएर पनि हुनसक्छ, तर मेहनत त मैले पुजार सार्कीमा अझ बढी गराएको थिएँ।
हजुर, जस्तै यो महाभोज, आज महाभोजमा छौँ हामी, शुभ मुहुर्तमा छौँ होइन, ह्याप्पी एन्डिङको लागि पनि कतै न कतै यो बन्न आँटिरहेछ भन्ने पनि छ, किनभने पुजार सार्कीमा अलिकति होइन सायद दर्शकहरू थोरै अलिकति दुःखी पनि हुनुभएको थियो, रोनु पनि भएको थियो होइन, ह्याप्पी एन्डिङको लागि बनिरहेछ जस्तो लागिरहेछ कि छैन तपाईँलाई?
हजुर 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 हजुर, ए ए हो, हजुर हजुर। बनिरहेछ भन्दा पनि इन्डस्ट्रीको लागि एउटा राम्रो छाप छोड्ने अनि एउटा राम्रो प्रोजेक्ट हो यो पनि होइन। अनि ह्याप्पी एन्डिङ त अब अहिले त कसरी भन्ने, त्यसको लागि त होइन, अब त मजै आउँदैन फेरि मैले अहिले सबै कुरा भन्यो भने।
मजा आउँदैन हो।
नामै महाभोज छ, केही एक्स्ट्रा ब्याङ हुने गरी त केही आउनुपर्छ। जो प्रोजेक्ट एकदमै राम्रो छ, सोसल पोलिटिकल ड्रामा हो, एकदमै राम्रो छ।
हजुर, विशेष गरी दिनेश रावत जसले चाहिँ एकदम राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ होइन, कस्तो एक्सपिरियन्स भइरहेछ उहाँसँग जोडिन पाउँदाको त्यो एउटा नायिकालाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ विशेष गरी मेकरको हिसाबले?
हजुर हजुर हजुर। म मात्र नभएर मैले कति ठाउँमा सुने पनि, मैले भेटेँ पनि, सबैजनाको चाहना चाहिँ दिनेश राउत सरसँग काम गर्ने हुन्छ चाहिँ। म चाहिँ एकदमै लक्की फिल गर्छु कि मैले दोस्रो चलचित्रमा पनि निरन्तर काम गर्न पाइरहेको छु होइन। उहाँसँग मैले पुजार सार्की काम गर्दा नै मैले धेरै कुराहरू सिक्ने मौका पाएँ कि उहाँसँग सिकेको कुराहरू मैले अहिले आफ्नो के भन्छ अरे आफूले आफूलाई अप्लाई गरिरहेको छु त्यही कुराहरू, प्रोजेक्टहरू अनि स्टोरी कन्टेन्टहरू चुज गर्नु पर्दाखेरि पनि सरले भनेका कुराहरू, सिकाएको कुराहरू, उहाँले चाहिँ कसरी कुराहरू सिकाउनुहुन्छ अनि तिम्रो चाहिँ एक्टिङ यो हो भनेर एकदम राम्रो नलेज छ कि सरसँग भनौँ न, राम्रोसँग सिकाउन सक्ने अनि एक्टर भनेको चाहिँ यस्तो हुनुपर्छ है भनेर चाहिँ सिकाउनु भएको थियो कि। अनि त्यो कुराले एकदम हेल्प पनि भइरहेछ अहिले मलाई, अनि एकदम लक्की फिल गर्छु दिनेश सरसँग फेरि अर्को अहिले सेकेन्ड मुभी पनि गर्न पाइरहेको छु। त्यही आर्यन सिग्देल दाई अनि खगेन्द्र दाईसँग, दया दाईसँग, अनि
र आर्यन सिग्देलसँग पनि। जसरी यो सबै जुन जुन कलाकारको नाम लिनुभयो उहाँले एक टाइमको फिल्म इन्डस्ट्री खाइसक्नु भएको व्यक्तिहरू होइन, अब पालो के अन्जना बराइलीको त
हजुर हजुर खाइसक्नु भयो भने उहाँहरूलाई त्यसरी भन्न मिल्दैन, उहाँहरू स्टिल अहिले खाँदै हुनुहुन्छ होइन।
खाँदै हुनुहुन्छ।
अब खाने भन्दा पनि सबैजना मिलेर अगाडि बढौँ भन्ने हो, अब खाने त कसरी भन्नु।
ओके, सो आफूलाई हुन्छ नि ऱ्याङ्किङ गर्नु पऱ्यो भने कतिमा ऱ्याङ्क गर्नुहुन्छ लिस्टमा?
अब त्यो त त्यस्तो त त्यो त एकदमै यो त के क्वेसन सोध्नु भएको तपाईँले होइन?
होइन, आफूले आफूलाई त गरिन्छ नि त, किनभने म मेरो क्यापेबिलिटी कहाँसम्म पुग्यो भन्ने त छ होला नि।
आउँदैन, त्यो त हुँदै हुँदैन। म चाहिँ होइन, क्यापेबिलिटी अनि क्यापेसिटी भन्दा पनि एउटा कलाकार भइसके पछाडि चाहिँ तपाईँको जतिवटा प्रोजेक्ट गऱ्यो त्यतिवटा प्रोजेक्टमा चाहिँ सिक्दै जाने हो क्या, लर्निङ फेस हो नि त हाम्रो भनेको त। अनि हरेक प्रोजेक्टबाट कति कुराहरू लर्न गरिन्छ कि, धेरै कुराहरू सिकिन्छ। जस्तो म यो प्रोजेक्ट गरेर अर्को प्रोजेक्ट जोइन हुन्छु भने पनि त्यहाँ डिरेक्टरबाट मैले अझै कुराहरू सिक्न पाउँछु। अनि कलाकारको हिसाबले पनि कलाकारिता मेरो भन्ने होइन, एक्टिङ हुन्छ नि, त्यो निखरता प्रस्तुति त्यो मा नै निखरता आउँदै गर्छ कि।
प्रस्तुति विशेष गरी
त्यो जति काम गर्यो त्यो के भन्छ अरे, त्यो छुरीलाई जति तिखारो त्यति चुच्चो लाग्ने धार हुन्छ भने जसरी नै हामी एकदमै धारिलो कलाकार चाहिँ जति काम गर्यो त्यति बढी धारिलो हुने हो नि त।
धारिलो बन्नु छ हजुरलाई, भनेपछि अन्जना बराइलीलाई धारिलो कलाकार बन्न छ।
म त सुरुवातमा छु, म मात्रै नभएर सबैलाई बन्न त्यही नै इच्छा हुन्छ, मेरो पनि त्यही नै इच्छा हो।
एकदमै एकदमै।
अहिले त सुरुवाती फेसमा नै छु म।
कुरा हामी प्रिमियरको बेलामा मैले तपाईँलाई हुन्छ नि कानमा एउटा फिल्मको कुरा आइरहँदाखेरि मैले तपाईँलाई बधाई पनि दिएको थिएँ, तपाईँलाई याद छ कि छैन होइन, वर्षा शिवाकोटीज्यूको हाम्रो त्यो फिल्म होइन, त्यो बेला मैले बधाई दिएको थिएँ, तपाईँको यही फिल्मको लागि कुरा आएको थियो त्यो बेलामा।
हजुर, ए हजुर हजुर हजुर।
ए त्यो बेलामा त दाईहरू त्यसै जिस्किनु भयो हो खासमा चाहिँ। त्यति बेला पनि त्यो हतार भइरहेको थियो निस्किनलाई, अनि ल निस्क्यौँ भन्ने हिसाबले जिस्किनु भयो। तर खै यतै हुनुहुन्छ होला, रोयल दाईलाई सोध्नुपर्छ।
सो अहिलेको टाइमको, किनभने अहिले महाभोजसम्मको कुरा नगरौँ न, योभन्दा अगाडिसम्मको चाहिँ तपाईँको बाइफार तपाईँले गरेका प्रोजेक्ट्सहरूमा चाहिँ तपाईँलाई मनपर्ने तपाईँको आफ्नै क्यारेक्टर चाहिँ कुन चाहिँ हो?
हजुर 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 हजुर। आफ्नै क्यारेक्टर चाहिँ मलाई त मैया क्यारेक्टरै मनपर्छ पुजार सार्कीको। त्योमा मैले एकदमै धेरै मेहनत पनि गरेको छु। अनि चलचित्र एकदम तपाईँले टाइम निकालेर हेर्नुहुन्छ भने त्यो क्यारेक्टरले चाहिँ त्यो एक्सप्रेस नगरिकन कति कुराहरू बोलेको छ क्या, आँखाको माध्यमबाट उसको हावभावबाट कति कुराहरू बोलेको छ। अनि अहिलेसम्म गर्दा चाहिँ अब चिन्न त बाटुलीको थ्रुबाट चिन्नुभयो होइन, तर चाहिँ मैले आफूले त्यो मेहनत गरेको भएर पनि यो चाहिँ योवाला क्यारेक्टर चाहिँ अझै माथि हुनुपर्थ्यो भन्ने चाहिँ लाग्छ।
ओके।